साकेला हेरेर यहाँ बहिनीसँग हामी चियाबारी घुम्दै घुम्दै यहाँ आइसकेको छौँ। आज चाहिँ हाम्रो सिजलिङ नानाको मेरो त पहिलो भेट होइन, मेरो त धेरै अगाडिको भेट हो। हामी बच्चै बेलादेखि भेटेको सिजलिङ नानासँग। अनि सेवा साथीहरू नमस्ते, फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। म चाहिँ अनिक्षा राई फेरि पनि आज नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ के को भ्लग लिएर आएको छु भनेर म तपाईँहरूलाई भरे नै देखाउने छु। हेर्दै गर्नुहोला साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म नछुटाइ हेरिदिनु होला। यदि मन पर्यो भने सब्सक्राइब गरिदिएर गइदिनु होला। हामी चाहिँ रेडी भइसकेको छौँ, यहाँनिर रेडी भएर बसिरहेको छौँ। आज चाहिँ साकेला नाच्नु जान लागेको, नाच्नुभन्दा चाहिँ हामी चाहिँ ननाच्ने, हामी चाहिँ हेर्नुको लागि जान लागेको हो साकेला। सो हेर्दै गर्नु होला, हामी चाहिँ अब पुगेपछि देखाउनेछौँ। यताको साकेला कस्तो हुन्छ इलामको, सो हेर्दै गर्नु होला गाइस। मेरो छोरा पनि छ यता, हेर्नु त छोरा, यहाँनिर मेरो छोरा पनि छ, हेर्नु न यता।
अहिले चाहिँ साथीहरू हामी ओपीधारा आइपुगेको छौँ। यहाँ आदिले चाहिँ नाचिराख्नु भएको रहेछ। हामी चाहिँ अलिक ढिलो ढिलो नै आयौँ, 11 बजीतिर। अहिले 11 बजी भइरहेको छ।
हजुर
हामी चाहिँ यहाँभित्र पसेर पनि बसिरहेको छौँ नानी अनि बहिनीसँग।
खिचौँ ल भनेर अब त हेर्नु न।
अब चाहिँ यहाँनिर नाच्नको लागि सुरु हुँदैछ। यहाँ पूजाहरू गर्नुहुँदैछ सबैजना भएर। हाम्रो चाहिँ राईहरूको साकेला सुरु हुँदैछ। यहाँनिर कस्तो रमाइलो भइरहेछ, सबैजना आफ्नो वेशभूषामा आउनुभएको छ। मलाई एकदम खुसी लागिरहेछ। अनि सिजलिङ नानाहरू पनि यहाँनिर बसिरहनु भएको छ। अघि नै हामी सिजलिङ नानाहरूसँग भेट भयो अनि कुराकानी पनि भयो। अहिले चाहिँ यहाँ ओपीधारामा नाचेर अब कतिवटा सिलीहरू नाच्नुहुन्छ, अब सबै सिलीहरू सायद नाच्नुहुन्छ होला। त्यसपछि हामी चाहिँ चोक बजारमा जानुपर्नेछ। चोक बजारमा पनि सबै सिलीहरू देखाउनु हुनेछ। त्यहाँनिर पनि हामी हेर्नुपर्नेछ सबै सिलीहरू नाचेको, त्यसपछि मात्रै घर फर्किनु पर्नेछ।
हजुर हुँदैन भन्छु ल।
यहाँनिर चाहिँ एन्जला पनि आउँदैछ। एन्जलासँग पनि भेट भयो साकेलामा। एन्जला चाहिँ यहाँनिर छ। अनि यहाँनिर चाहिँ सिजलिङ नाना हुनुहुन्छ, यहाँनिर बसिराख्नु भएको छ। अनि यता चाहिँ अरू नाच्ने कलाकारहरू हुनुहुन्छ। सबैजना एकदम नाच्नको लागि एकदम तयारी। आधी चाहिँ नाचिरहनु भएको छ यहाँनिर, आधी चाहिँ नाच्नु भएको छैन। अब सबैजना एकछिनमा सबैजना नाच्नुहुन्छ। त्यसपछि म फेरि तपाईँहरूलाई सबैजना नाचेको पनि देखाइ नै हाल्नेछु, हेर्दै गर्नुहोला। यता चाहिँ हुनुहुन्छ रिस्ता दिदी, रिस्ता लामा। रिस्ता लामा पनि आउनुभएको छ हाम्रो साकेलामा सिजलिङ नानासँगै। यहाँ चाहिँ आधी लाइन बस्नु हुँदैछ नाच्नको लागि।
यता हेर्नु त छोरा, यता हेर्नु छोरा, नानी यता अपेक्षा हेर न नानीसँग, यता हेर्नु त, गोद्ला नि त्यहाँ, यता हेर्नु। नानी।
अहिले चाहिँ हामी चाहिँ इलामको चोक बजारमा आइपुगेको छौँ। अब यहाँ पनि साकेला नाच्नुहुन्छ। हामी चाहिँ अलिक अगाडि आएको। नानीले झगडा गरेर लेङलेङ गरेर एउटा गाडी किनेर पनि उसले खेलाइरहेको छ। अर्को पनि चाहियो चाहियो भन्दैछ। अनि यहाँ बहिनी चाहिँ यहाँ बसिरहेको छ। अनि एकदम चिसो भइरहेछ आज त, शीतल कस्तो रमाइलो भइरहेछ। म चाहिँ यता बसिरहेको छु। मैले चाहिँ थोरै भोइस ओभर, थोरै भन्दा पनि आज धेरै नै भोइस ओभर गरेँ त। चोकमा पनि साकेला सुरु भइसकेको छ। सबैजना यहाँ नाच्दै हुनुहुन्छ। सबैजना लाइन बाई लाइन आइरहनु भएको छ। कस्तो राम्रो राम्रो बहिनीहरू पनि कति प्रिटी प्रिटी, कति राम्रो नाच्नु भएको, मलाई त खुसी लागिरहेको छ। सानो सानो नानीले पनि आफ्नो कल्चर डान्सहरू गर्नु भएर खुसी लागिरहेको छ। म हेर्दै एकदम रमाइलो गरिरहेको छु।
अहिले चाहिँ हामी खाजा खान आइसकेको अनि मैले चाहिँ गर्दैछु। अनि यहाँ हामी चाहिँ बसिरहेको छौँ, हाम्रो खाजा चाहिँ आउन लागेको छ। अनि यतानिर चाहिँ मेरो छोरा छ।
खाजा खानु आएको गाइस भन्नु न, हामी चाहिँ खाजा खानु आएको हो भन न।
साथीहरू, आज चाहिँ हाम्रो उभौली पर्व, राईहरूको एकदम ठुलो महान चाड। अस्ति चाहिँ हामी उधौली मनाएको थियौँ मङ्सिरमा, अहिले चाहिँ उभौली मनाउँदैछौँ। अनि अहिले चाहिँ हामी साकेला हेरेर यहाँ बहिनीसँग हामी चियाबारी घुम्दै घुम्दै यहाँ आइसकेको छौँ। यहाँ हामी फोटोहरू खिच्दैछौँ। अनि यहाँनिर मेरो छोरा चाहिँ यहाँ तल गाडी खेल्दैछ। अनि हामी चाहिँ यस्तो हुस्सु लागिरहेछ, तर पनि कस्तो चिसो कुल रमाइलो भइरहेछ। अनि हामी चाहिँ अघि सिजलिङ दिदी अनि रिस्ता दिदीसँग पनि भेट भयौँ। अनि हामी सबैजना फोटोसोटो खिच्यौँ, बोल्यौँ, त्यही हो। हामी चाहिँ अहिले साथीहरू चियाबारीको उकालोमा निस्किँदैछौँ। यहाँनिर मेरो छोरा अगाडि अगाडि हिँडिरहेछ गाडी बोकेर, अनि यहाँ चाहिँ अपेक्षा बहिनी हिँडिरहेछ, अनि म चाहिँ यहाँ छु, जाँदैछु। अझ कस्तो धेरै चिसो शीतल भइरहेको छ, कुल भइरहेछ, मजा आइरहेछ साथीहरू। अघि पनि भने गर्मी भएको भए त हामीलाई यहाँ हिँड्नुहरू पनि गाह्रो पर्थ्यो नि त, तर इलामको वेदरै यस्तै चिसो चिसो सधैँ पनि हुन्छ प्रायः जसो चाहिँ। अनि आज साकेला इलाममा एकदम रमाइलो भएको थियो। अनि म पनि यहाँ आफ्नो कल्चर ड्रेस लाएर हिँडिरहेको छु। हामी चाहिँ घुम्दै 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 अघि सुरुमा नाचेको ओपी धारामा आइपुगिसक्यो। हाम्रो यहाँ नेरी अघि नाचेको ठाउँमा अहिले त कोही छैन, देख्न सक्नुहुन्छ सुनसान। हामी मात्रै यहाँ आउँदैछौँ, एक दुईजना भाइ बहिनीहरू चाहिँ रहेछ। अनि मेरो छोरा चाहिँ यहाँ हिँडिरहेछ अगाडि अगाडि, कोही छैन मम्मी भन्दैछ छोराले पनि। भाइहरू मात्रै खेल्दैछ यहाँनिर। अघि धेरै मान्छे देख्दा त अहिले त सुनसान पो लाग्दो रहेछ। चाबी बन्द गरिसक्नुभयो। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न गइरहेको छु। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला साथीहरू। यदि मन पर्यो भने एउटा सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हाम्रो सिजलिङ नानाको मेरो त पहिलो भेट होइन, मेरो त धेरै अगाडिको भेट हो होइन। किनभने सिजलिङ नाना चाहिँ हाम्रो गाउँकै हो नि त, उहाँको मामालाई र मेरो घर नजिकै हो। त्यही भएर हामी बच्चै बेलादेखि भेटेको सिजलिङ नानासँग। अनि त्यही नै हो। अनि रिस्ता लामासँग चाहिँ, रिस्ता लामा दिदीकी बहिनी हो, उहाँसँग चाहिँ फर्स्ट टाइम भेटेको हो। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ त्यही नै रहेको छ। अनि एकदम खुसी खुसी लागिरहेको छ मलाई, दिदीहरूसँग भेट भयो, त्यही नै हो। अनि यही नै भन्न चाहन्छु, हाम्रो के कस्तो लाग्यो उभौली पर्व। अनि सम्पूर्ण साथीहरू हजुरहरूले के कसरी मनाउनु भयो, हजुरहरूले पनि राम्रै मनाउनु भयो होला भन्ने आशा गर्दछु। त्यही नै हो। सम्पूर्ण मेरो युट्युब फ्यामिली दर्शकवृन्दहरूलाई ह्याप्पी उभौली पर्व। Thank you, bye bye, thank you, thanks for watching, bye bye.